माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र बामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानबीच एकता हुने भएको छ। लामो समयदेखि वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने बारे छलफल हुँदै आएको थियो, तर बामदेव गौतमका सैद्धान्तिक र वैचारिक माग पूरा गर्न एकीकृत समाजवादी असमर्थ रहँदा एकताको प्रक्रिया लम्बिएको थियो। पछिल्लो समय बामदेव गौतम र माधव नेपाल बीचको भेटवार्ता बाक्लिएको छ। बुधबार एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा बामदेव गौतम, माधव नेपाल सहितका नेताहरूबीच छलफल भएको थियो। छलफलमा दुवै पार्टीका शीर्ष नेताबीच पार्टी एकताबारे समझदारी भएको थियो। नेता बामदेव गौतमले पार्टी एकताको समझदारी विकास भएको र छिट्टै एकता हुने बताएका थिए।
समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो भयो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर। खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
सैद्धान्तिक, राजनैतिक र सङ्गठनात्मक विषयमा भएको छलफल सहमतिको नजिक पुगे पनि वामदेवको राजनैतिक सिद्धान्त र सङ्गठनात्मक जिम्मेवारीका विषयमा भने टुङ्गो लागेको छैन। वामदेवलाई पार्टीमा वरिष्ठ नेताको हैसियतले तेस्रो वरीयतामा राख्ने बारे छलफल भएको छ, तर सङ्गठनभित्र सक्रिय भूमिका खोजेका वामदेवलाई कुन जिम्मेवारी दिने भन्ने बारे थप छलफल हुन बाँकी रहेको नेताहरूले बताएका छन्। अन्य नेताहरूको जिम्मेवारी हेरफेर गरेर वामदेवलाई सङ्गठनको सक्रिय भूमिकामा ल्याउने चर्चा छ। त्यस्तै संसदीय व्यवस्था फेर्नुपर्ने वामदेवको अर्को शर्त छ। यसबारे आगामी दिनमा बहस गर्दै जाने नेताहरूले बताएका छन्। वामदेवका अभियानका करिब 80 भन्दा बढी नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने चुनौती माधव नेपाललाई छ।
कमरेड बामदेव गौतमको साथमा रहेका धेरै नेताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा धेरै योगदान गरेर बामदेव गौतम आफैमा ठुलो योगदान गरेको व्यक्तित्व त हुँदै हुनुहुन्छ, उहाँसँग रहेका कतिपय व्यक्तिहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा, स्वयं बामदेव कमरेडलाई जिम्मेवारी दिने कुरा र अन्य कतिपय विषयहरू हामी छिट्टै टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्छ।
त्यसो त नेकपा एमालेमा फर्किन प्रयास गरेका वामदेवलाई अध्यक्ष केपी शर्मा ओलीले बेवास्ता गरेपछि उनी समाजवादीमा प्रवेश गर्ने भएका हुन्। समाजवादीका अध्यक्ष माधव नेपाल भने बामदेव साथै एमालेमा असन्तुष्ट जतिलाई आफ्नो पार्टीमा भित्र्याएर ओलीसँग पौठे जोरी खेल्ने दाउमा छन्। यद्यपि एमालेका अध्यक्ष ओलीलाई महासचिव शंकर पोखरेलदेखि उपमहासचिव विष्णु रिमालसम्मको बलियो साथ छ। अध्यक्ष ओलीको प्रत्येक निर्णयलाई शिरोधार्य गर्दै हिँडेका पोखरेल र रिमाल ओलीको बचाउमा सधैँ उभिने गरेका छन्। एमालेका पूर्व उपाध्यक्ष रहेका नेता भीम रावललाई पार्टीबाट निकालेपछि अध्यक्ष ओलीको तानाशाह प्रवृत्ति देखियो भन्दै चौतर्फी विरोध भइरहेको बेला महासचिव पोखरेलले खण्डन गर्दै रावल आफै पार्टीबाट निस्किएर गएको बताए।
सल्लाहकारमा बसेर बाहिर बसेर पनि पार्टीका पक्षमा भूमिका खेल्न त सकिन्छ, पूर्व पदाधिकारी भइसक्यो, तर पार्टीका पक्षमा होइन। हरेक पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? त्यस अर्थमा चाहिँ राहुलजीलाई हामीले निकाले होइन, राहुलजी आफै निक्लेको हो भन्ने बुझ्छु म।
एमालेका अर्का उपमहासचिव विष्णु रिमाल अध्यक्ष ओलीको यसम्यान नै बनेका छन्। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले ओलीले एमाले नछोड्दा पार्टीमा उकुस मुकुस भएको भन्दै बताएपछि रिमालले ह्याउ भए आफ्नै पार्टी बनाएर देखाउन चुनौती दिँदै ओलीको विरोध नगर्न सचेत समेत गराएका छन्। यद्यपि नेकपा एमालेमा अध्यक्ष ओलीको व्यक्तिवादी चरित्र सहन नसकेर 3 वर्ष अगाडि माधव नेपालले पार्टी फुटाएका थिए। अहिले फेरि एमाले भित्र भुसको आगो सल्किँदैछ, जुन विद्रोहमा परिणत हुने राजनीतिका जानकारहरूको तर्क छ।